छोरी मान्छेलाई चाहिँ किन गाह्रो हुन्छ साथीहरू, र मलाई किन छोरी मान्छे मन पर्दैन भनेर साथीहरू अन्तिमसम्म भिडियोमा हेर्नु होला, म अन्तिममा भन्नेछु। हेलो साथीहरू, सबैजनालाई सेवारो, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ साथीहरू 2-3 महिना हुन लाग्यो ठुलो घरमा बस्न थालेको। जब आमा र बुबा यता ठुलो घरमा हुनुहुन्छ त्यहाँदेखि म यतै छु कि साथीहरू, किन आमालाई हस्पिटल लानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। र अब फेरि हस्पिटल 1 महिनापछि मतलब 1.5 महिनापछि आउनु भन्नुभएको छ डाक्टरले।
1.5 महिनापछि चाहिँ किन डाक्टरले बोलाउनु भयो भनेर साथीहरू तपाईँहरूले चाहिँ अगाडि भिडियोमा मैले पोस्ट गरेमा देखिसक्नु भएको छ।
तर साथीहरू आमा र बुवा चाहिँ बस्नु मान्नु भएकै छैन कि हामी चाहिँ 1 महिना भएपछि घर जान्छौँ, गाउँ नै जान्छौँ भन्दै हुनुहुन्छ। मलाई चाहिँ के लागिरहेछ भन्दा साथीहरू अब आमा र बुवालाई चाहिँ कसरी अब सम्झाएर बुझाएर राखौँ क्या 1.5 महिनासम्म भनेर सम्झिराखेको छु क्या म चाहिँ। अब साथीहरू पठाइहालौँ भन्दा नि आमाको आँखा त्यति मजाले सन्चो भएको पनि छैन। अनि 1.5 महिना बोलाएपछि के भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, अब चस्मा पनि दिनुहुन्छ होला जस्तो लागिरहेछ मलाई। हुन त आमा बुवालाई गाह्रो भइसक्यो साथीहरू, अब माथि गाउँमा त है अब साथी हुन्छ, आफन्त हुन्छ, छिमेकीहरू हुन्छ, सबै साथी मिल्ने साथी हुन्छ नि त। तर यहाँ त्यस्तो हुँदैन साथीहरू, यहाँ भनेको त अब घरभित्रै हुन्छ, मान्छेहरू यताउता डुल्दैनन् क्या, घर छिमेकीमा जाँदैनन्। माथि त अब आमा चाहिँ गइरहनुहुन्छ नि त, अब घरमै बसिरहनु हुन्न माथि पनि, अनि यताउता अब काकाहरूकोमा गइरहनुहुन्छ। त्यही भएर पनि साथीहरूलाई चाहिँ अल्छी लागेको हो आमा र बुवालाई चाहिँ। अनि अब त साथीहरू अलैँचीको सिजन पनि आयो नि त, अनि त्यही भएर पनि बुवा चाहिँ छिटो जान्छ, म माथि कामहरू अब बितिसक्यो, सबैले अलैँची फालिसक्यो होला भन्ने हुनुहुन्थ्यो। हुन त साथीहरू गाउँ त मलाई पनि मनपर्छ, तर के कुरा मन पर्दैन भन्दाखेरि गाउँमा चाहिँ बिरामी हुनु बित्तिकै साथीहरू हस्पिटल आउनु पाउँदैन। फेरि साथीहरू आमा बिरामी भएको भएकै गर्नुहुन्छ नि त, अनि हामीले चाहिँ आमालाई पहिला पनि एकचोटि गुमाइसकेर फेरि पाएको छौँ आमालाई।
फेरि त्यस्तो हुने हो कि भन्ने डर हुन्छ कि साथीहरू, एकचोटि त्यस्तो भइसकेपछि फेरि होला भन्ने हुन्छ नि त, त्यो त सबैलाई त्यस्तै हुन्छ नै। अनि साथीहरू म त के भन्न आँटेको थिएँ, गफे गफमा त भन्नै बिर्सेछु मैले त। मलाई चाहिँ छोरी मान्छे किन मन पर्दैन भन्दाखेरि साथीहरू फेरि आफै छोरी मान्छे भएर किन यस्तो कुरा गरेको होला भन्ने हुनुहुन्छ साथीहरू, यो त सोच्नै पर्ने कुरा हो हुनु त।
पहिलो नम्बरमा त साथीहरू हामी छोरी मान्छे त पिरियड भएको बेला त यस्तो गाह्रो हुन्छ नि आमा, म त मरेर बाँचेको बराबर हुन्छ कि साथीहरू। तपाईँलाई नि यस्तो हुन्छ कि मलाई मात्रै हो? मैले त के न के त गर्नै
पर्छ साथीहरू, हस्पिटल चाहिँ एकचोटि जान पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचिराखेको छु।
बचेको साथीहरू कि त औषधि खाएर चाहिँ सन्चो बनाउनु पर्यो, कि त यसरी मन्साएर क्या, अब हामी त मन्साउँछौँ भन्छौँ, के भन्नुहुन्छ तपाईँहरू। अनि साथीहरू यो दिन चाहिँ बुवाले मन्साइदिनु भयो, अरू दिन चाहिँ म औषधि खाएर अथवा केही कुरा खाएर चाहिँ म सन्चो बनाउँथेँ। पेट दुखेको बेला साथीहरू औषधि खानुहुन्न त भन्नुहुन्छ, तर के गर्नु अब सन्चो बनाउनु त केही न केही त उपाय गर्नै पर्यो। अनि त्यसपछि बहिनीले खाजा बनाइदिएर म चाहिँ खाजा खाएर फेरि सुतेँ।